नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म नयन सापकोटा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा व्यवसाय गरेर छिट्टै मालामाल हुन पर्यो भने धेरैको रोजाइ बनेको छ जग्गाको कारोबार। त्यो पनि अन्त होइन सहरी क्षेत्रमा। देशका धेरै ठाउँमा भूमाफियाले सार्वजनिक जग्गालाई धमाधम बिक्री गरेका रहस्य थुप्रै पटक बाहिर आएका छन्। जग्गाको कारोबारमा संलग्न केही व्यक्तिहरूले त ब्रह्मलुट नै मचाएका छन्। हुँदाहुँदा खोला किनार पनि सुरक्षित रहेनन्। खोलामा समेत माफियाहरूको आँखा पुगेको छ। आज हामीले उठाउन खोजेको प्रसङ्ग काठमाडौँमा निर्माण हुन लागेको मनोहरा करिडोरको हो। मनोहरा खोला आसपासको जग्गामा पनि माफियाहरूको चलखेल देखिएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्टमा।
खोला त हजुरको यो हाम्रो माथिल्लो बाटो छ नि, त्यो बाटोभन्दा माथि नागेर गएको थियो। 59 सालमा हाम्रो चाहिँ जुन आएको थियो नि ठुलो पानी, त्यो बेला त्यो बाटोभन्दा पनि माथि गएको थियो। अस्ति भर्खरै पनि यही हाम्रो चाहिँ भदौमा पनि तपाईँको चाहिँ यहाँसम्म पानी आइसकेको थियो। यो खोलाको पानी योभन्दा माथि माथि उक्लिसकेको थियो, खोला नै कुदेको थियो यहाँ पनि।
भनेपछि जुन हामी बसेको स्थानतिर पनि पानी
भनेपछि यो सबैलाई थाहा छ कि यो अहिले पनि खोला हो, यो खोलाकै जग्गा हो, यहाँ खोलै बग्छ र खोलै बग्ने भएकाले यो चाहिँ खोलालाई छुट्याइएको, हिजो चाहिँ सरकारले छुट्याइदिएको जग्गै हो।
प्रसङ्ग काठमाडौँको बालकुमारी पुलदेखि जडीबुटी हुँदै साँखुसम्म निर्माण गर्न लागि मनोहरा करिडोरको हो। यही मनोहरा करिडोर अन्तर्गत यो स्थानमा अहिले सडक निर्माण कार्य सुरु भएको छ। तर यो क्षेत्रका थुप्रै स्थानमा खोलाको जग्गा मिचेर व्यक्तिले भोगचलन गर्ने काम वर्षौंदेखि मौलाएको थियो। यही कारण करिडोर विस्तारको काममा समेत कठिनाई देखिएको छ। स्थानीयवासी भन्छन्, पहिले पहिले यो स्थानमा मजासँग खोला बग्थ्यो, तर अहिले मिचिँदैछ।
यहाँ खोला बग्थ्यो, योभन्दा नि माथि बग्थ्यो खोला। म आइकन योभन्दा धेरै माथि बग्थ्यो खोला।
भनेपछि
यो खोलाकै जग्गा हो यो।
कति वर्ष अगाडि कुरा हो यो?
आजभन्दा 12-13 वर्ष अगाडिको कुरो।
12-13 वर्ष अगाडि पनि यहाँ खोला बग्थ्यो।
खोलै बग्थ्यो, यहाँ बस्ती भएको धेरै भएकै छैन।
यो वालबाट 20 मिटर भित्र जमिनतर्फ को भाग चाहिँ त्यो यहाँबाट 20 मिटर उतासम्म खोला हो। यो जहाँ वाल लगाइएको छ यो त खोलै नै भइहाल्यो। नापी नक्सामा पनि खोला, यथार्थमा पनि खोला, हिजो अस्ति मात्रैको पानी पनि यहीँ माथिबाट कुदेको हो। जहाँ अहिले यो ग्याबिन लगाइएको छ, यो ग्याबिन चाहिँ यिनै मापदण्डभित्र परेको जमिन बचाउन सकिन्छ कि भनेर यहाँका व्यक्तिहरूले यो वाल खोलाभित्र आएर यो वाल लाएर यो माटो भरेर उहाँहरूले व्यक्तिगत खर्च गर्नुभएको हो। जहाँ खोलामा व्यक्तिगत खर्च किन गरिन्छ त, यही नै प्रश्न चिन्ह खडा छ।
अब यहाँ हामीले पहिला हेर्दाखेरि यहाँ पुरै फाँटै फाँट थियो, चौर थियो होइन। अब यहाँ हामी आएर बसेको भने 60 सालबाट बसेको हो। अब अहिले पछिको स्थितिमा आएर हेर्दाखेरि यहाँ जुन सार्वजनिक जग्गा हो त्यहाँ अब यसरी यो जबरजस्ती घर बनाउने, स्कुल बनाउने, तपाईँले देखिरहनु भएको छ यो स्कुल पनि यो खोलाकै उसमा बनिरहेको छ होइन। यो पहिला यो यहाँ केही पनि थिएन, अब अहिले आएर चाहिँ यो एकैचोटि अतिक्रमण हुँदै आयो। यो चाहिँ यहाँ हामीले अब भयो एक दुई साल भयो यसो यो देखेको अतिक्रमण चाहिँ।
हो, कतिपय स्थानमा खोलाको जग्गा मिचेर पक्की घर नै ठडिएका छन् त कतिपय स्थानमा टहरा ठडिएका छन्। केही स्थानमा प्लटिङ गर्ने काम भएको छ। खोलाको जग्गा मिचिएको स्वयं सडक विभाग डिभिजन सडक कार्यालय काठमाडौँका डिभिजन प्रमुख धर्मेन्द्र कुमार झा पनि स्वीकार्छन्।
यदि कुनै व्यक्तिले सार्वजनिक जग्गा मिच्या छ भने कति मिटर मिच्या छ त्यो क्लियर चाहिँ नै उहाँहरूले सीमाङ्कन गरिदिनु भएको छ। कतिपय ठाउँमा हेर्नु यहाँ भत्ती पनि सकेको छ र त्यहाँ अहिले सिसिआरसी स्कुल भयो, त्यसपछि त्यहाँ हाम्रो त्यो आश्रम छ, त्यसपछि अरू संस्था छन् स्कुल। त्यो संस्थाहरूमा हामीले के गरेको छ भने त्यो समिति यहाँ तिनवटा समितिहरू हुनुहुँदो रहेछ, उहाँहरूले पनि के सहमति दिनुभयो चाहिँ हामी सब क्लियर गर्छौँ। अनि उहाँहरूले क्लियर गर्न सक्नु भएन भने बल्ल हामी त्यसपछि जिल्ला आयुक्त कार्यालय प्रशासन हेल्प लिएर हामी अतिक्रमण हटाउँछौँ।
कतिपय स्थानमा त खोला मिचिएको प्रत्यक्ष रूपमा नै देखिएको छ अनि कतिपय खोला मिचिएको स्थान खाली गर्न सडक विभागले उर्दी जारी समेत गरिसकेको छ। कहाँ कहाँ मिचियो खोलाको जग्गा? CCRC college, Sai Ashram, Laligurans school.
बालकुमारी पुलबाट नै करिडोरको काम सुरु भएको छ। यहाँ नजिकै रहेको सीसीआरसी कलेजले पनि जग्गा मिचेको देखिएको छ। यद्यपि यहाँ मिचेको स्थान खाली गर्न सडक विभागले रातो चिन्ह लगाएर काम सुरु गरेको छ। यस लगतै सार्वजनिक जग्गा मिचेर केही टहरा निर्माण भएका छन्। योभन्दा अघि एउटा साई आश्रम छ। यो आश्रमले पनि ठुलै क्षेत्रफलमा जग्गा मिचेको छ। त्यसपछि एउटा लालीगुराँस स्कुल पनि खोलाकै जग्गामा देखिन्छ।
यो पनि तपाईँको करिडोरमै पर्ने जग्गा हो। यो देखिरहेको कम्पाउन्ड सम्पाउन्ड सबै उनीहरूले त्यो पहिला वचनै त्यसरी दिएका थिए र यहाँबाट सके जस्तै यो छ नि हाम्रो, मैले भने त्यो वाल, त्यो घरदेखि तलतिरको वालदेखि सट्टै उता गएर त्यो पुलिस चौकी छ नि, पुलिस चौकीसम्म त पुलिस चौकीको पेटीसम्म आइपुग्छ यो हाम्रो खोलाको किनार।
यी त भए प्रत्यक्ष रूपमा खोला मिचेर बनेका भौतिक संरचना। यसका अलावा खोलालाई अतिक्रमण गरेर व्यक्तिगत स्वार्थ पूरा गर्ने गिरोह अहिले सक्रिय बनेका छन् यो क्षेत्रमा। मन्त्री परिषदको 2065 8/1 को निर्णय अनुसार उपत्यकामा रहेका बागमती, विष्णुमती र मनोहरा खोलाको आसपासमा 20 मिटर खाली स्थान छाड्नुपर्ने मापदण्ड छ। नक्सा पल्टाएर हेर्दा हामी बसेको यो स्थान यो मनोहरा खोलाको जग्गा हो। तर यो स्थानमा जुन यो वाल लगाइएको छ, यो वालभन्दा यता बाटो बनाउन खोजिएको छ। अहिले यो सार्वजनिक बाटो नै हो। तर जुन यो वालभन्दा यतापट्टिको यो जग्गा छ, यो जग्गामा पनि पहिले खोला नै बग्थ्यो र यो सबै खोलाले ओगटेको जग्गा हो। यहाँबाट पर ढुङ्गा थुपारेको स्थानहरू जुन देखिन्छ त्यहाँसम्म खोलाको जग्गा थियो। हो, सरकारले तोकेको मापदण्डमा पनि माफियाको चलखेल बढेको छ। मापदण्ड अनुसार करिडोरको काम सुरु नभएको स्थानीयवासीको दाबी छ।
भूमाफियाको धेरै नै चलखेल छ। हेर्नुहोस्, यहाँ करोडौँ करोडौँको चाहिँ चलखेल भइरहेछ र यहाँ चाहिँ अब माथिल्लो ओहदादेखि नै यो कर्मचारीदेखिले नै यो मिलोमतोमा आइरहेछ।
विभिन्न व्यक्तिहरूले आफ्नो निजी स्वार्थलाई अगाडि बढाएर चाहिँ कसरी हुन्छ आफ्नो स्वार्थ अनुसार चाहिँ यो करिडोरलाई मिच्ने मास्ने नियम विपरीत गर्ने भनेर चाहिँ अगाडि लागिराख्नु भएको छ।
खोलाको किनारबाट 20 मिटर, जबकि 9 मिटर चाहिँ उता हरियाली ग्रिन बेल्ट र अनि बाँकी 11 मिटर चाहिँ बाटोको लागि छुट्याउने भन्ने कुराहरू आइरहेको थियो। त्यसमा पनि विभिन्न ठाउँमा विवाद जस्तो भइरहेछ, जस्तै यो साई आश्रम भयो।
यद्यपि सडक विभाग डिभिजन सडक कार्यालय काठमाडौँका इन्जिनियर विष्णु बाबु पाण्डे नगरपालिकाको मापदण्ड अनुसार नै काम भएको दावी गर्छन्।
अब यो नगर विकासको मापदण्ड अनुसार हाम्रो काठमाडौँ भ्यालीभित्र रहेका खोलाहरूलाई चाहिँ एउटा कति मिटर चौडा खोलाको बाब राख्ने, त्यसपछि ग्रिन बेल्ट कति राख्ने भन्ने एउटा मापदण्ड बनाएको छ। त्यो अनुसार चाहिँ हामीले बुझ्दाखेरि चाहिँ मनोहरा खोलालाई चाहिँ 30 मिटरको बाब चाहिँ पानी बग्नलाई, अनि त्यसपछि बाँकी 20 मिटर चाहिँ ग्रिन बेल्ट भनेर राखेको छ होइन। त्यो अनुसार नै हामीले यो मनोहरा कोरिडोरको प्लानिङ गऱ्यौँ। खोला चाहिँ अहिले हेर्दा 30 मिटर छैन, अनि हामीले त्यसलाई के गर्यौँ भने अहिले भइरहेको खोलालाई चाहिँ सेन्टर मानेर 30 मिटर चाहिँ बाब राख्यौँ। त्यसपछि बाहेक 20 मिटरलाई चाहिँ ग्रिन बेल्ट राखेर त्यो बाउन्ड्रीमा चाहिँ हामीले अनि सडक निर्माण गरिरहेको छ। त्यही प्लानिङमा हामीले मनोहरा कोरिडोरको प्लानिङ गरेका छौँ।
डिभिजन सडक कार्यालय काठमाडौँका अनुसार खोला मिचिएको छैन, मापदण्ड अनुसार नै काम भएको छ। प्रत्येक स्थानमा मिटरले नापेर मापदण्डभित्र नै काम भइरहेको छ।
नापेर पनि हामी देखाएका छौँ। हामीले फेरि चाहिँ प्रत्येक ठाउँमा, किनभने यो अब यो खोलाको कुरा होला होइन, पब्लिक प्रपर्टीको कुरा होला, अहिले त्यो प्राइसहरू एकदम हाई भएको हुनाले सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। यो हिसाबमा चाहिँ हामीले एकदमै सजग भएर नै यो कुरा चाहिँ गरिरहेको छौँ।
2021 सालको नापीलाई आधार मानेर काम गरेको र कुनै पनि स्थानमा अलिकति पनि सार्वजनिक जग्गा मिच्न नदिने सडक कार्यालयको दाबी छ। तर यस क्षेत्रका स्थानीयवासी भने मापदण्ड विपरीत खोलाको जग्गा मिच्ने काम भइरहेको दाबी गर्छन्।
स्थानीयवासीहरू भन्छन् मापदण्ड एकातिर छ तर काम अर्कातिर भइरहेको छ। जसरी हुन्छ खोला खुम्च्याउने काम बढेको छ, तर सरकारी निकाय भन्छ मापदण्ड अनुसार नै काम गर्छौँ।
सार्वजनिक जग्गा अलिकति पनि मिच्न दिँदैनौँ। जे भए पनि अहिले खोलाको जग्गा मिचिएको भने पक्कै हो। यो विषयमा सरकारवाला निकायको ध्यान जानै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि के छ त मनोहरा करिडोरको वास्तविकता, कसरी काम अघि बढ्दैछ मनोहरा करिडोरको निर्माणको, यिनै प्रश्नको उत्तर खोज्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। मन्त्री परिषदको 2065 8/1 को निर्णयअनुसार उपत्यकामा रहेका बागमती, विष्णुमती र मनोहरा खोलाको आसपासमा 20 मिटर खाली स्थान छाड्नुपर्ने मापदण्ड छ। तर सरकारले तोकेको मापदण्डमा पनि माफियाको चलखेल बढेको छ। मापदण्ड अनुसार करिडोरको काम सुरु नभएको स्थानीयवासीको दाबी छ। हुन पनि मनोहरा करिडोर निर्माण सुरु भइरहेको कतिपय स्थानमा त खोला मिचिएको प्रत्यक्ष रूपमा नै देखिएको छ। अनि कतिपय खोला मिचिएको स्थान खाली गर्न सडक विभागले उर्दी जारी समेत गरिसकेको छ। हेरौँ यो रिपोर्ट।
अहिले ठिक काठमाडौँको बालकुमारी पुलबाट मनोहरा करिडोर निर्माणको काम सुरु भएको छ। यो पुलबाट नजिकै सीसीआरसी कलेज पर्छ। यो कलेजले पनि थुप्रै क्षेत्रफलमा खोलाको जग्गा मिचेको छ। हेर्नुहोस् त यो दृश्य। पर्खाल नै लगाएर जग्गा मिचिएको छ। तर अब यो अतिक्रमित स्थान फिर्ता गर्ने डिभिजन सडक कार्यालय काठमाडौँको दाबी छ।
अस्ति हामी नापीको मान्छे ल्याएर अमिन जुन ल्याएको थिएन हामी, यहाँ हेर्नु न, यहाँ रातो चिनो पनि देखिन्छ। यो चिनोदेखि उता व्यक्तिको भयो होइन, भनेको यो के छ भने यहाँ अतिक्रमण गरेको छ। यो घरहरू जुन सिधै अतिक्रमित हो, हामी उहाँहरूलाई रिक्वेस्ट गरिसकेका छ होइन। यसपछि स्कुल पनि छ स्कुलको होइन, अनि उहाँहरूले के भन्नुभएको छ, हामी अब यो बिदापछि हामी लगत्तै भत्काउँछौँ भन्नुभएको छ। त्यस कारण हामीले यो यहाँ वाल रोक्यौँ। अब उहाँहरूले भत्काइसकेपछि यो वाल स्कुलको भित्र छिर्दै कम्पाउन्ड वाल पनि जान्छ कि उसको प्लेग्राउन्ड छ नि स्कुलको प्लेग्राउन्ड हुँदै उतातिर हजुरले हेर्नुभयो नि वाल, त्यो वाल र यो वाल जोडिन्छ। यो लगभग लगभग 3 देखि 4 मिटरको हाराहारीमा छ कि यो जान्छ हाम्रो।
भनेपछि यो अहिले देखेको जुन बिल्डिङ छ यो चाहिँ मापदण्ड विपरीत, यो चाहिँ सार्वजनिक जग्गा अतिक्रमण भयो।
हजुर हजुर, यो अतिक्रमणमा यो सार्वजनिक जग्गामा यति पर्सेन्ट जुन वाल छ नि सर, वालभन्दा यता जति बनाएको छ नि त्यो सार्वजनिक जग्गामा बन्या हो यो ग्रिन बेल्टमा।
जुन यो वाल देखिएको छ, वालभन्दा उताको जग्गा चाहिँ व्यक्तिको जग्गा, उनीहरू त्यो लाल पूर्जा उनीहरूले दिइसकेको छ।
व्यक्तिको हो सर, त्यही अस्ति नापीले छुट्याएको। हजुर, लाल पूर्जा छ। यहाँनिर त ग्रिन बेल्ट हामी धेरै मेन्टेन गरेको छ नि, किनभने हामीले ग्रिन बेल्ट मात्र समातेनौँ कि हामी आफ्नो सार्वजनिक जग्गा जहाँसम्म इन्ड छ त्यहाँसम्म वाल लाएको छौँ। हामी एक इन्ची पनि सार्वजनिक जग्गा छोडेको छैन हाम्रो।
सार्वजनिक जग्गा जति पुरै अब कब्जामा छ।
हो, बरु बाटो चौडाइ बढ्ला, ग्रिन बेल्ट बढ्ला, खोलाको बहाव बढ्ला, तर हामी एक इन्ची अहिले अब लास्ट वाल यदि सार्वजनिक जग्गामा लाउन सकेनौँ भने भोलि त अतिक्रमण गरिहाल्छ नि त पब्लिक।
यो मात्रै होइन, डिभिजन सडक कार्यालयका अनुसार मापदण्ड मिचिएका टहरा पनि सबै भत्कन्छन्। खोलाको सार्वजनिक जग्गा जहाँ जहाँ अतिक्रमण भएको छ सब भत्कन्छ।
हामीले आफ्नो सार्वजनिक जग्गा एक इन्ची पनि नछोडिकन हामी काम गरिरहेको छौँ। त्यसले गर्दा के छ भने ग्रिन बेल्ट बढेको छ, कहीँ घटेको छ, तर हाम्रो 20 मिटर ग्रिन बेल्ट कहीँ पनि नघटाइकन हामीले काम गरेको छ। जहाँ नपुगेको यहाँ व्यक्तिहरूले, कतिपय व्यक्तिहरूले पनि के गर्नुभएको छ, निवेदन दिनुभएको छ कि हामी आफ्नो जग्गा सहर्ष दिन तयार छौँ। नम्री जग्गा जुन छ नि, नम्री जग्गाबाट पनि उहाँहरूले काटेर दिन तयार हुनुहुन्छ अहिलेको केसमा।
ए भनेपछि निजी जग्गा पनि उनीहरूले
मुआब्जा हो, कतिपय ठाउँमा निजी जग्गा पनि हामीले ल्याएको छ। अब सार्वजनिक जग्गा त एक इन्ची हामीले छोडेको छैनौँ होइन, कतिपय ठाउँमा हामीले अहिले भत्काउनु बाँकी छ। अस्ति चिनो लायौँ र दसैँ तिहारमा उहाँले के भन्नुभयो भने अहिले त्यो चाडपर्वको बेलामा हामी नगरौँ, अब बल्ल अब चाडपर्व सक्यो, सकेपछि हामी प्रशासनको हेल्प लिएर, जिल्ला आयुक्त कार्यालयको हाम्रो डाक्टर भाइगाई सरको पनि हेल्प लिएर, अनि त्यसो नगरपालिका एउटा टिम छ कि हाम्रो अतिक्रमित जग्गा हटाउने एउटा टिमै छ, त्यो टिमलाई लगाएर हामी हेल्प मागेर जति पनि भत्काउनु पर्ने बाँकी रहेछ त्यो भत्काएर अनि हाम्रो चाहिँ बाटो अलिकति फराकिलो नै हुन्छ र ग्रिन बेल्ट पनि बढी हुन्छ। त्यो खोलाको बहावलाई हामी एक इन्ची पनि हामी टच नगरिकन खोलाको बहाव कता हो हामी कता छौँ त त्यही हेर्दा यहाँ क्लियर देखिन्छ।
त्यसो त अहिले भूमाफियाहरू करिडोर नै खुल्नु हुँदैन भन्ने पक्षमा लागेका छन्, तर स्थानीयवासी भने करिडोरको पक्षमा देखिन्छन्। जसरी हुन्छ करिडोर खुल्नुपर्छ भन्ने स्थानीयवासीको धारणा छ, तर खोला मिचेर होइन, मापदण्ड अनुसार काम हुनुपर्छ।
हामी के चाहन्छौँ भन्दाखेरि जो नदीको बहाव जति हुनुपर्ने हो, जुन क्षेत्र जुन ओगट्छ नदीले, त्यो क्षेत्र छोडेर जमिनबाट चाहिँ बाटो सिपाघाटसम्म जानु पर्यो। त्यसका लागि यदि त्यो गरेन, यो जुन चाहिँ कानुनी रूपमा भएन भने कानुनी रूपमा हामी कहाँ कहाँ जान सक्छौँ, अख्तियार लगायत विभिन्न ठाउँहरूमा जाने हामीले योजना बनाएका छौँ।
स्थानीयवासी भन्छन्, खोलाको जग्गा व्यक्तिले भोग चलन गरिरहेका छन्। यो सरासर अवैध हो। साझा सम्पत्तिमा कसैले स्वार्थ पूर्ति गर्न पाउँदैन। हामी बाटो खोल्न चाहन्छौँ।
यो सार्वजनिक ठाउँबाट यो महत्त्वपूर्ण सम्पत्ति हो। यो ठाउँ, यो बाटो बन्नुपर्छ, करिडोरको बाटो। त्यस्तै गरेर यहाँ हाम्रो ठाउँमा केही अलिकति यहाँ पर एउटा 19 रोपनीको चौर छ, त्यो पनि कोही व्यक्तिले हस्तक्षेप गर्न खोजिराखेका रहेछन्। यहाँको जनसमुदाय सबैजना भएर त्यसलाई पनि कायम चौर नै यथावत राखियो। एकदम त्यो हो, यहीँको सम्पत्ति भयो, सबैको साझा सम्पत्ति हो। यो साझा सम्पत्तिलाई कसैले पनि स्वार्थपूर्तिको लागि हडेप्न चाहिँ नसकुन्।
भूमाफियाहरूको यस्तो बिगबिगी चलेको यो अचम्म लाग्दो गरी मान्छेहरू चाहिँ कोही कानुनविद यहाँ चाहिँ पहुँचमा चाहिँ त्यो आपसी साँठगाँठ गर्दै यो खोलाको जग्गामा चाहिँ यो यस्तो खालको अतिक्रमण मौलाको हेर्दा हेर्दै धेरै ठाउँमा यो चाहिँ अन्तको जग्गामा, सार्वजनिक जग्गामा त त्यो गरे गरे खोलाको जग्गामा शुद्ध चाहिँ यसरी माफियाहरू, भूमाफियाहरू चाहिँ मौलाको अत्याधिक देख्न पाइन्छ।
तर करिडोर निर्माण हुँदाहुँदै अहिले काम रोकिएको छ। सडक विस्तारको काम केही अघि बढे पनि बीचमै रोकिएको देखिन्छ। आखिर किन त? किन रोकियो त करिडोर विस्तारको काम? डिभिजन सडक कार्यालय काठमाडौँका डिभिजन प्रमुख झा इन्धन अभावका कारण काम रोकिएको स्वीकार्छन्। झाका अनुसार इन्धनमा केही सहज हुने बित्तिकै काम धमाधम सुरु हुन्छ।
इन्धन अभाव छ अनि किनभने सानो सानो गाडीहरूलाई चाहिँ नि 10 लिटर 15 लिटर कोटा दिँदो रहेछ। यहाँ त हाम्रो ढुङ्गा चाहियो, बालुवा चाहियो, सिमेन्ट चाहियो होइन। त्यसपछि अहिले इन्धन नपाएर त्यो खानी पनि बन्द छ, खानीमा गएर त्यो ढुङ्गा झिक्नु पर्यो, ब्रेकरलाई चाहिने तेल चाहियो, टिप्परलाई चाहियो होइन। अनि अरू सिमेन्टहरू पनि आइरहेको छैन सहज रूपमा। सहज रूपमा आपूर्ति हुने बित्तिकै काम सुरु हुन्छ। अलि मेन हाम्रो यो नाकाबन्दीको कारणले नै काम रोकिया छ।
करिडोर खुल्नुपर्छ भन्ने स्थानीयवासीको धारणा छ। विकासका लागि पनि करिडोर खुल्नै पर्छ। कुनै पनि व्यक्ति वा संस्थालाई खोला मिच्न नदिइकन मापदण्ड अनुरूप बाटो खोल्नु अहिलेको आवश्यकता हो। खोज खबरका लागि क्यामेरामा राम चित्रकार, राजु पौडेल र प्रशान्त प्रधानका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, अहिले कतिपय भूमाफियाहरू सीमित स्वार्थका लागि मनोहरा करिडोर नै खुल्नु हुँदैन भन्ने पक्षमा लागेका छन्, तर स्थानीयवासी भने करिडोरको पक्षमा देखिएका छन्। जसरी हुन्छ करिडोर खुल्नुपर्छ भन्ने स्थानीयवासीको धारणा छ, तर खोला मिचेर होइन, मापदण्ड अनुसार काम हुनुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233044 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।